मेरो संसार तिमी नै हौ, बाँच्ने आधार तिमी नै हौ।
र छोरीको जन्म हुँदा होइन, छोरीको आगमन हुँदा चाहिँ त्यति बेला कस्तो त्यो माहौल?
हेरेँ मैले, छोएँ मात्र, so welcome to the world भने होइन।
बिहा अगाडि र बिहा पछाडिको सुगम पोखरेलमा के फरक छ?
सरस्वती माया दृष्टा वीणा पुस्तक धारिणी।
सेकेन्ड चाइल्डको त्यस्तो केही पनि छैन प्लानिङ?
अलिअलि अनुहार मिल्छ हामी दुवैजनाको, म र मेरो वाइफ दुवैजनाको मिल्छ। सो
कुन सिङ्गरलाई चाहिँ हजुर होइन आफू बाहेक पर्फेक्ट 10 ठान्नुहुन्छ?
यो बजाउनु न, यो मैले गाएको गीत हो भन्दा उहाँले पत्याउनु भएन।
Yes, People Education and Visa Services. Just say yes and achieve your dream.
नमस्ते अनि हार्दिक स्वागत छ यहाँहरूलाई न्युज फिल्मीको 10 मिनट्स विथ सेलिब्रेटीको एपिसोडमा। म सृष्टि छु र यति बेला हामीसँग 10 मिनट्स बिताउँदै हुनुहुन्छ सुपरस्टार सिङ्गर हुनुहुन्छ सुगम पोखरेल। वान अफ my favourite भन्छु म चाहिँ। उहाँको गीत सुनेरै हामी हुर्क्यौँ। एकदमै मिठो मिठो गीत गाउनुभएको छ उहाँले र अझै पनि त्यसलाई कन्टिन्यू गर्दै हुनुहुन्छ र अझै पनि थुप्रै मिठो गीतहरू उहाँले ल्याइसक्नु भएको छ र ल्याउने क्रममा आज उहाँको नयाँ गीत रिलिज भएको छ र फर्स्ट अफ अल त म उहाँलाई स्वागत गर्न चाहन्छु। धेरै धेरै स्वागत छ यहाँलाई।
Thank you very much.
Okay, आज गीत रिलिजबाटै स्टार्ट गरौँ कुराकानी होइन। आज यो श्वेत हँसिनी, यो हंसिनी, यो गीत जुन एल्बमको नाम छ होइन, यो शीर्षक गीत आज रिलिज गर्नुभएको छ होइन, थोरै गुनगुनाइदिनु होला यो गीत।
ओके, अब यसमा सुरुकै अलिकति त्यो वन्दना रहेको छ। सो सरस्वती माया दृष्टा वीणा पुस्तक धारिणी, हंसवाहन संयुक्ता विद्यादानं करोतु मे। वेट, यसपछि अरू लामो गीत रहेको छ, त्यो चाहिँ भिडियो लिङ्कमा देखाइदिनु होला।
Okay, description below. आज सातौँ एल्बममा आइरहँदा होइन, जस्तै फर्स्ट एल्बम निकाल्दाको थोरै एक्सपिरियन्सहरू सेयर गरिदिनु न। फर्स्ट एल्बम निकाल्दा होइन कसरी प्रस्तुत हुनुभएको थियो? फर्स्टमा कन्फिडेन्ट कतिको हुनुहुन्थ्यो?
फर्स्ट एल्बम चाहिँ अब मेरो सुरुको यात्रा चाहिँ अलिक सुखद थिएन। पहिलो दोस्रो रेकर्ड गरेका गीतहरू त्यति राम्रो भएन त्यो बेलामा। त्यसपछि बिचमा म अलिकति म्युजिक फेरि सिक्न थालेँ भनौँ न, अझ प्र्याक्टिस गर्न थालेँ र मैले मेरो संसार तिमी नै हो भन्ने गीत रेकर्ड गरेँ सोलो करियरको रूपमा। त्यो गीत एफएममा रिलिज गरेँ, राम्रो भयो। त्यसपछि त्यसको 2-3 महिनापछि फेरि त्यो दिन सम्झन चाहन्न भन्ने गीत गरेँ, त्यो पनि रिलिज गरिसकेपछि राम्रो भयो, त्यसको फिडब्याक पनि। अनि त्यसपछि बल्ल आँट आयो, अब चाहिँ एल्बम गर्न सक्छु भनेर। सो त्यसपछि 4-5 महिना लगाएर मैले एल्बम तयार पारेँ, जुन एल्बमको नाम चाहिँ शून्य थियो। धेरैले चाहिँ 1 MB भन्नुहुन्छ, किन भन्दाखेरि त्यसमा 1 MB भनेर लेखाएको थियो र 1 भित्र म अटाएको थिएँ। अहिले चाहिँ सायद नअटाउन सक्छु 1मा होइन। सो त्यो एल्बम चाहिँ त्यसरी तयार भयो भनौँ न। दुईवटा गीत गरिसकेपछि, किन भन्दा मलाई पहिलाको असफलताले चाहिँ अलिक डर लागेको थियो, केही के होला कसो होला भनेर। तर अब त्यो बेलामा एफएमको एकदमै राम्रो थियो। सो एफएमबाट राम्रो फिडब्याक आइसकेपछि, सबैजनाले रुचाइसकेपछि त्यसपछि एल्बम गराएको थिएँ। अनि
बिचमा चाहिँ आरजेइङ पनि गर्नुभएको थियो अरे भन्ने पनि मैले सुनेको थिएँ होइन, सगरमाथा एफएममा, if I'm not wrong.
हजुर, म पहिला गीत गाएँ, मैले 52 सालतिर रेकर्ड गरेँ 52-53मा, र अलि राम्रो भएन। अनि त्यही क्रममा चाहिँ म जबको सिलसिलामा चाहिँ रेडियो सगरमाथा पुगेँ। अनि रेडियो सगरमाथामा काम गर्न थालेँ। अनि भनौँ न, म त्यहाँको लाइब्रेरीमा काम गर्थेँ, सो म्युजिक सम्बन्धी नै काम हुन्थ्यो। बिस्तारै प्रोग्रामहरू पनि चलाउन थालेँ र त्यही बिचमा मेरो गीतहरू पनि मैले रेकर्ड गरेर रिलिज गर्न थालेँ। र म पपुलर भएको पनि मैले अहिले कति 8-9 वर्ष मात्रै भयो होला, मैले लगभग 14-15 वर्ष रेडियोमा काम गरेँ। म आफू मेरो एल्बम पपुलर हुँदाखेरि पनि रेडियोमा काम गर्थेँ। हजुर, किन भन्दाखेरि त्यो एक खालको अर्को रमाइलो लाग्छ मलाई रेडियो हुन्छ नि बोल्नको लागि पनि। सो अब काम गर्दा गर्दै राम्रो भयो। सो दुइटै चिजलाई सँगै लिएर गएको थिएँ। हजुर, तर पछि चाहिँ अब रेडियोमा आइसकेपछि धेरै वर्ष काम गरिसकेपछि अलिक मोनोटोनस जस्तो भयो हुन्छ नि, जागिर खाए जस्तो लाग्न थाल्यो। अनि माहौल पनि त्यति साह्रो भएन होइन, सङ्गीतमै अलिकति फोकस हुन्छु भनेर अनि त्यसपछि रेडियो छोडिदिएँ मैले। अनि
हजुर, रेडियोमा काम गर्छु त्यति धेरै वर्ष काम गर्नुभएको छ यहाँले, पक्कै पनि एकदमै राम्रो एक्सपिरियन्स होला यहाँको होइन। थोरै आज चाहिँ आफैले आफैलाई चाहिँ welcome गर्नु पऱ्यो भने कसरी गर्नुहुन्छ सुगमजीको स्टाइलमा, हामी थोरै हेर्न चाहन्छौँ। हजुरलाई म यो माइक पनि ह्यान्डओभर गर्छु।
अलराइट, यहाँ तल समात्ने होला है। नमस्ते, मेरो नाम सुगम पोखरेल, न्युज फिल्मी हेर्दै हुनुहुन्छ तपाईँ, क्यामेरामा हुनुहुन्छ अनुप भट्टराई। सो हामी दुवैजना विराटनगर निवासी रहेका छौँ, हाम्रो मूल ठाउँ चाहिँ। सो न्युज फिल्मी यो जहाँ पनि पुगिरहेको हुन्छ, तपाईँको झापादेखि जापानसम्म होइन, बागलुङदेखि ब्रसल्ससम्म जहाँ पनि पुग्न सक्छ।
सो न्युज फिल्मी मन पराउनु होला, अनेक अनेक चटपटे के के न्युजहरू आइरहेको हुन्छ बेला बेलामा। सो यही भन्न चाहन्छु।
हजुर हजुर, thank you so much, एकदम मजाले गर्नुभयो होइन। र अब चाहिँ हामी गेमतर्फ लाग्छौँ। 10 मिनट्स भनेर मैले भनिसकेँ। हजुरलाई यो 10 मिनट्सको बारेमा केही ज्ञान छ कि छैन? न्युज फिल्मी कतिको हेर्ने गर्नुभएको छ यहाँले?
मैले अलिअलि कहिलेकाहीँ हेरेको छु, तर यो चाहिँ हेराएर हिँड्छु मैले, अथवा हेरेर पनि त्यो थाहा नभएको हुनसक्छ यो।
हजुर, थाहा नभएको होला। हजुर, ओके। यसमा चाहिँ होइन हामी 10 मिनट्स म हजुरलाई एकदम फटाफट क्वेसनहरू गर्नेछु र आन्सर चाहिँ हजुरले आफ्नै तरिकामा दिँदा हुन्छ, एकदम फास्ट फास्ट दिनुपर्छ भन्ने छैन, ऱ्यापिड फायर पनि होइन होइन। र मैले क्वेसन स्टार्ट गरेर चाहिँ हजुरले यो येल्लो बटन थिचिदिनु पर्ने हुन्छ।
ए ओके,
अनि ठ्याक्क टाइम मैले सेट गरेको छु अलरेडी 10 मिनट्सको लागि। सो हजुर रेडी हुनुहुन्छ होइन थिच्नलाई?
म कोसिस गर्छु। हस्, यसलाई अब यो प्रेस गरौँ।
हजुर हस्। आफ्नो लुक्सलाई लिएर चाहिँ केही चेन्ज गर्नु पऱ्यो भने के चेन्ज गर्न मन छ हजुरलाई?
हजुर, त्यस्तो त केही छैन, म प्रायः चेन्ज गरिरहेको हुन्छु। अब अहिले चाहिँ यति दारीमा छु, यो मेरो पुरानो स्टाइल हो यो चाहिँ। कपाल फेरि एकचोटि पाल्न मन छ अब।
कत्रो एकदम लामो कि?
फेरि एकचोटि लामो, पहिला पनि लामो पालेको थिएँ, अब धेरै झर्न थालिसक्यो। सो एकचोटि उजाड हुनुभन्दा अगाडि चाहिँ एकचोटि हराभराको पारौँ भनेर सोचिरहेको छु।
ओके। सुगमजीको वालेटमा हुने एउटा इन्ट्रेस्टिङ कुरा, एटिएम पैसाहरू बाहेक।
सबभन्दा रमाइलो कुरा के छ भन्दाखेरि लगभग 14-15 वर्ष भयो म वालेटै बोक्दैन। मेरो दुईवटा खल्तीमा एकतिर रुमाल हुन्छ, एकतिर पैसा हुन्छ। सो मैले वालेट बोक्न छोडा लगभग 14-15 वर्ष भयो, म वालेटै बोक्दिनँ।
अनि कहिलेकाहीँ यसो पैसा चाहिएको यसमा चाहिँ के गर्नुहुन्छ?
मेरो यस्तो अगाडिको खल्तीतिर यता बोक्छु अथवा यतातिर अथवा यता भित्रतिर, त्यो हिसाबले। सो पहिला चाहिँ बोक्थेँ म वालेट, अलिक ठुलो खालको वालेटहरू बोक्थेँ। त्यो हाम्रो पालातिर चाहिँ अलिक फेसन थियो, त्यो कागजै हालेर पनि पछाडि पुक्क पार्नुपर्ने टाइपको होइन, किनभने सबै सुकुटे मान्छेहरू हुन्थ्यो, म पनि सुकुटे थिएँ होइन। त्यो बेला चाहिँ बोक्थेँ, तर पछि आइसकेपछि मैले छोडेँ खै, मलाई त्यो खासै उपलब्धि लागेन हुन्छ नि। त्योभन्दा पैसा यसरी खल्तीमा हाल्छु आफूलाई चाहिने जति, अथवा केही पऱ्यो भने कार्डहरू यतातिर बोक्छु, त्यसरी नै।
कि हजुरको वाइफले म्यानेज गरिदिनुहुन्छ सबै पैसा?
होइन, म एकदम म्यानेजर मै नै हो फेरि त्यो चिजको चाहिँ सबै।
ओके। बिहा अगाडि र बिहा पछाडिको सुगम पोखरेलमा के फरक छ?
बिहा अगाडि आफैले खाना पकाउनु पर्थ्यो, आफूले भाँडा मोल्नु पर्थ्यो। बिहा पछाडि एकजना आयो जसले आफूलाई टेक केयर गरिरहेको छ सबै चिज होइन, त्यो चिज भयो। अनि पहिला एउटा सिङ्गल लाइफ थियो, पछि हुन्छ नि जिम्मेवारी पनि थप्यो अलिकति, ए होइन म सँगसँगै अर्को पनि कोही छ है भन्ने टाइपको सोच्नुपर्ने आउनु थाल्यो।
ओके। र बच्चा भइसके पछाडिको, छोरी भइसके पछाडि
झन् झन् जिम्मेवारी जस्तो महसुस भयो हुन्छ नि, एउटा अर्को सदस्यको आगमन। सो राम्रो होस् भन्ने चाहना एउटा होइन, आफूले गरेको गल्ती उसले नगरोस् भन्ने चाहना, आफूभन्दा नाम कमाओस्, आफूभन्दा प्रसिद्ध होस् भन्ने एउटा चाहना हुँदो रहेछ। सो कतिपय चिज त्यो आफूलाई मनपर्ने चिजहरू पनि उसमा खोजिँदो रहेछ होइन। अब मैले सपोज मानिलिउँ न, मलाई सुन्तला मनपर्छ भने उसले पनि सुन्तला मन परायो भने ए मतिर गएको रहेछ भन्ने टाइपको, अथवा उसले अब आमालाई मनपर्ने केही चिज गऱ्यो भने आमाले भन्छ। सो त्यो एउटा चिज चाहिँ त्यो खोजिँदो रहेछ आफ्नो नानीमा हुन्छ नि। आफ्नो एउटा मान्छेले भन्छ नि तपाईँ मरिसकेपछि पनि जिउँदै हुनुहुन्छ भन्दाखेरि सो त्यो अंश चाहिँ त्यहाँ हुन्छ जस्तो एउटा महसुस।
के के गएको छ त हजुरको छोरीमा, हजुरको फिचर्सहरू चाहिँ
अलिअलि अनुहार मिल्छ हामी दुवैजनाको, म र मेरो वाइफ दुवैजनाको मिल्छ। सो ऊ पनि स्पष्ट वक्ता छ, एकदमै कम बोल्छ, मभन्दा अझ कम बोल्छ ऊ। म पनि नर्मली सुरुमा नखुलुन्जेलसम्म एकदम कम बोल्छु, फेरि बोल्न थालेपछि बेसी बोल्छु होइन। सो त्यो छ। अब अलिअलि गाउँछ उसले, गाउँछ पनि गाउँछ, तर मलाई लाग्छ प्रोफेसनली उसले सिङ्गिङलाई अगाडि लाँदैन होला, किन भन्दा उसको रुचिको क्षेत्र अरू नै छ र म पनि चाहदिनँ कि
के छ इन्ट्रेस्ट छोरीको, हजुरको छोरी?
उसलाई अलिकति मेडिकलतिर अथवा इन्जिनियरिङतिर अलिकति उसलाई हुन्छ नि इन्ट्रेस्ट छ। सो आर्टहरू पनि गर्छ उसले। सो अहिले उसलाई फ्री छ, अब पढ्नुपर्छ, पढ्नेभन्दा बाहेक जे गरे पनि हुन्छ, भोलि पर्सि अब हुन्छ नि तिम्रै नै हो हुन्छ नि, whatever you decide it's your own हुन्छ नि, यही बन्नुपर्छ भन्ने छैन भन्ने छ उसलाई। यो एउटा असल मान्छे बन, त्यति मात्रै।
कुन सिङ्गरलाई चाहिँ हजुर होइन आफू बाहेक पर्फेक्ट 10 ठान्नुहुन्छ?
अहिले भएको कि पहिलाकोहरू?
जुन भए पनि हजुरको एकदम इन्सपिरेसन हुन्छ नि, पर्फेक्ट 10 मान्ने चाहिँ।
मलाई जीवनमा एकदमै प्रभाव पारेको सिङ्गर चाहिँ किशोर कुमार हो इन्डियाको। किन भन्दाखेरि म सानो हुँदाखेरि उहाँको गीतहरू त्यो बेलादेखि सुन्दै आएँ र भनौँ न त्यो प्लेब्याकमा एउटा एक खालको आवाज छ क्या उहाँको, त्यो म बताउन सक्दिनँ हुन्छ नि। तपाईँको सेन्टिमेन्टल गाउँदाखेरि पनि उत्तिकै प्रभावशाली हुन्छ, चुट्के खालको गीत गाउँदाखेरि पनि उस्तै प्रभावशाली हुन्छ। सो एकजना एकदम डोमिनेन्ट, मैले आफूले एकदम भनौँ न मैले श्रद्धा पनि गर्ने, फलो पनि गर्ने चाहिँ किशोर कुमारको आवाज हो। म अहिलेसम्म पनि म्याक्सिमम् हुन्छ नि, मैले किनभने मेरो आफ्नो गायनको सुरुवात गर्दाखेरि त्यस्तै गीतहरूबाट नै गर्थेँ। म विराटनगर जन्मेको मान्छे, तराईको नजिकै, सो अब इन्डियाको बोर्डर नजिकै भएकोले गर्दाखेरि चाहिँ उहाँबाट चाहिँ म एकदम हाइली इन्सपायर्ड।
र हुन्छ नि हजुरको वाइफलाई चाहिँ एकदम मनपर्ने हजुरको गीत, पर्सनल फेभरेट हजुरको, जुन चाहिँ कहिलेकाहीँ गाइदिनु भनेर उहाँले रिक्वेस्ट गर्ने गर्नुभएको छ कि छैन?
छैन, त्यस्तो गाइदेऊ भन्ने छैन। उनीहरू त मेरो फर्स्ट लिसनर्स नै उनीहरू नै हो, दुईजना नै हो घरमा। किन भन्दाखेरि उनीहरूले त्यो एकदम साँच्चीकै मेरो राम्रो क्रिटिक्स हो भन्छ क्या, हुन्छ नि। अब मैले सुनाउँदाखेरि अरूले मलाई खुसी पार्नको लागि पनि अथवा केही गर्नको लागि राम्रो छ भन्दैला, तर उनीहरूले चाहिँ दुईजनाले नै हुन्छ नि, होइन यो चिज यस्तो छ, यो चिज यस्तो छ, उनीहरूलाई लागेको कुरा भन्छ। अझ आजभोलि त छोरीले भन्छ हुन्छ नि। अनि सो मलाई अनि एउटा चाहिँ के हुन्छ भन्दाखेरि एउटा लेम्यानको तरिकाले अथवा एउटा लिसनरको हिसाबले उनीहरूले मलाई भनिरहेको हुन्छ होइन। सो त्यो म कतिपय चिजमा फलो पनि गर्छु, तर अब उसले यही गीत गाइदेऊ चाहिँ त्यसरी चाहिँ हुँदैन हाम्रोमा होइन। बरु म आफै बजाइरहेको हुन्छु हुन्छ नि, कहिलेकाहीँ अब उनीहरू किचनमा गरिरहेको हुन्छ अथवा म यतिकै बसिरहेको हुन्छु। सो मैले नि आफूले कम्पोज गरेपछि यस्तो गर्दैछु भनेर सुनाउँछु। त्यस्तो गाइदेऊ भन्ने छैन। यदि उसले भन्नु पऱ्यो भने उसलाई मनपर्ने चाहिँ मलाई लाग्छ मेरो संसार तिमी नै हो भन्ने गीत उसलाई मन पराउँछ धेरै।
थोरै यो गीत पनि गुनगुनाइदिनु न त हजुरकै वाइफको लागि आज डेडिकेट गरिदिनु न्युज फिल्मी मार्फत।
यो गीत पनि खासमा यसको हरेक शब्द मैले मेरो वाइफको लागि लेखाएको हो। किन भन्दाखेरि म अलिक सेन्टिमेन्टल खालको गीतहरू, अलिक पीडावाला गीतहरू धेरै कम्पोज गर्थेँ। अनि उसले मलाई भन्थ्यो क्या,
त्यति बेला हजुर म्यारिड हुनुहुन्थ्यो मेरो संसार हुनुहुन्न थियो भनेपछि रिलेसनसिपमा हुनुहुन्थ्यो।
थिएन, हामी रिलेसनसिपमा थियौँ। सो अनि उसले मलाई भनेको थियो हुन्छ नि, राम्रो खालको रोमान्टिक खालको गीत गर न भनेर। अनि सो मैले उसलाई नै सम्झेर गरेको गीत हो यो होइन। सो सानो सानो टुक्रा गाउने कोसिस गर्छु है त्यसमा। मेरो संसार तिमी नै हौ, बाँच्ने आधार तिमी नै हौ। यति मात्रै गाएँ अहिले।
Thank you so much. र त्यति बेला कतिको इम्प्रेस हुनुभयो त भाउजू त्यति बेला?
हामी दुईजना ऊ पिकेमा पढ्थ्यो, म उसलाई पिकेबाट, म रेडियो सगरमाथा यहीँ भकुण्डलमा काम गर्थेँ।
हजुर हजुर
म ड्रप गर्न घरसम्म जान्थेँ होइन। अनि एउटा सिम्पल एउटा त्यो बागबजारको गल्लीभित्र कफी सप थियो, हामी त्यहाँ बसेका थियौँ। एफएमबाट त्यो गीत बज्दै थियो होइन। अनि मैले त्यो उहाँले चेन्ज गर्नुभयो त्यो एफएम त्यो पसलको साउनीले। अनि मैले उहाँलाई भने यो बजाउनु न, यो मैले गाएको गीत हो भन्दा उहाँले पत्याउनु भएन। सो त्यो एउटा इन्सिडेन्ट अहिले पनि याद छ क्या मलाई हुन्छ नि होइन। सो त्यसको केही समयपछि हाम्रो बिहा भइहाल्यो। अनि
हजुर। कति कति वर्ष रिलेसनसिपमा बसेर चाहिँ बिहामा परिणत भयो?
हामी 4-5 वर्ष रिलेसनसिपमा बस्यौँ। हजुर।
हजुर, भनेपछि मजाले चिन्नुभएछ एकअर्कालाई।
त्यो बेला पनि चिन्यो, अझै चिन्दैछु, अझै प्रयास गर्दैछु हुन्छ नि। अब त लगभग हुन्छ नि 17 वर्ष हुन लागिसक्यो जस्तो लाग्छ। सो मैले भन्दा पनि अब भनौँ न एउटा त्यो पठाइएको हुँदो रहेछ। मैले एउटा लाइन लेखेको थिएँ, सायद सम्बन्ध स्वर्गमै बन्छ कि जोडी हुने धरतीमा त्यहीँ नै रचिन्छ कि। सो म त्यसमा बिलिभ गर्छु। सो एकजना मलाई अगाडि बढ्नको लागि एउटा मेरो लकी चामको रूपमा आएको भन्ने ठान्छु म।
हजुर। र एन्जेलिजा छोरीको नाम राख्नुभएको छ होइन, लिजा म्यामको नाम होइन, जस्तो हजुरको नाम चाहिँ किन राख्नु भएन एसबाट?
मेरो थर पछाडि पोखरेल झुन्डिरहेछ होइन त्यो। सो त्यसले गर्दाखेरि
नाममा चाहिँ होस् दुईजनाको भनेर।
दुईजनामै, किन भन्दाखेरि एन्जल लिजा सिज लाइक अब छोरीलाई भनौँ न नर्मली हामी सबैले नै परी भन्छौँ होइन, सबैको छोरी हुँदाखेरि। सो त्यो भएकोले गर्दाखेरि पोखरेल त मेरो छँदैछ, एउटा लिगेसी छँदैछ भन्ने हिसाबले गर्दाखेरि हो।
र छोरीको जन्म हुँदा होइन, छोरीको आगमन हुँदा चाहिँ त्यति बेला कस्तो त्यो माहौल, हजुर कतिको हुन्छ नि ह्याप्पी हुनुहुन्थ्यो छोरी हुँदा?
सुरुमा त नर्भस थिएँ म खासमा, किन भन्दाखेरि सिजेरियन थियो होइन। सो उसलाई माथि त्यो अपरेट गरिरहँदाखेरि म एकदम छटपट भएको थिएँ। अनि तर पछि भइसकेपछि अब मलाई राम्रोसँग बोक्न पनि आउँदैन।
हजुर सँगै हुनुहुन्थ्यो कि हुनुहुन्न थियो म्यामको सँगै?
सँगै भने नेपालमा चाहिँ नर्मली त्यो सँगै राख्दैन रहेछ, विदेशमा भएको भए चाहिँ सँगै हुनुपर्थ्यो। तर म हस्पिटलमै तल बसिरहेको थिएँ, भनेको बाहिर त्यो जुन चाहिँ वार्डको बाहिर बसिरहेको थिएँ, थिएटर अपरेसन थिएटरको बाहिर। सो भइसकेपछि सबभन्दा सुरुमा बाउले हेर्नुपर्ने रहेछ, हेरेँ मैले, छोएँ मात्र, so welcome to the world भने होइन। अनि मलाई धेरै पछिसम्म पनि अहिले पनि सानो नानी बोक्न आउँदैन खासमा। सो म अनि त्यो तकियामा राखेर अनि यसरी बोक्छु हुन्छ नि, किन भन्दाखेरि त्यो टाउको ब्यालेन्स गर्न अलि नआउने भएकोले गर्दा बा झर्ला कि भन्ने हिसाबले गर्दाखेरि। सो त्यो एउटा भनौँ न
अहिले त सिकिसक्नुभयो होला कसरी बोक्ने।
त्यो बेला होइन बिर्सिसक्दो रहेछ। अब छोरी 13 वर्ष भइसक्यो होइन, अब अनि त्यो सिरानीमा भयो भने चाहिँ बोक्न अहिले पनि सजिलो हुन्छ, नत्र भने त्यो टाउको त्यो लुलो हुँदो रहेछ कति टाइमसम्म होइन। अनि एउटा यो हात लिएर यसरी बोक्नुपर्ने हुँदो रहेछ स्टाइलहरू पनि होइन, कतिले यसरी बोक्छ होइन। सो त्यो चिजहरू चाहिँ सिकेँ अलिकति।
सेकेन्ड चाइल्ड हुने हो भने चाहिँ सजिलो हुने रहेछ फर्स्ट चाइल्डको एक्सपिरियन्स।
अब त्यो सम्भावना देख्दिनँ म हुन्छ नि, एउटा छोरी छ, म खुसी छु त्यसमा हुन्छ नि।
सेकेन्ड चाइल्डको त्यस्तो केही पनि छैन प्लानिङ,
भएको भए त्यो बिचमा भइसक्नु पर्ने हो होइन।
तर पनि अलिक पछि भनेर केही छ कि के रिक्वेस्ट हुन्छ कि हुँदैन छोरीमा?
छैन त्यस्तो
टाइम पनि अफ भएको छ। हजुर, यो क्वेसनको आन्सर चाहिँ कम्प्लिट गरिदिनु होला हजुरले। के भन्छ एन्जिलिजाको रिक्वेस्ट के छ?
होइन छैन। उसको पनि सोचाइ के छ भन्दाखेरि बच्चा अर्को भयो भने माया बाँडिन्छ भन्ने छ। सो म पनि चाहदिनँ कि अहिले अब भाइ भाइ दाजुभाइ बिचमा नै मारकाट दुनियाँ छ होइन। सो मेरो उत्तराधिकारी चाहिँ एकजना सिङ्गल होस् हुन्छ नि। अझ म भन्छु मैले नजन्माएको छोरो छ एउटा, पग छ मुके ह्यान्डसम भन्ने, अनि सो एउटा त्यो सानो कुकुर छ मेरो घरमा। अहिले अझ अर्को एउटा थपेको छु मैले, डोरी भनेर एउटा सानो पग, फेरि अर्को छोरी बच्चा लिएर आएको छु। सो अब उनीहरू छ हुन्छ नि। अब एउटा चाहिँ कस्तो भयो भन्दाखेरि म अब कामले गर्दाखेरि समय दिन पाइरहेको हुँदैन होइन। सो अब अर्को भएर पनि फेरि अब राम्रोसँग शिक्षा दीक्षा दिन नसकौँला, जन्माएर मात्रै पनि ठुलो चिज होइन जस्तो लाग्छ। सो एउटा होस् तर गजब होस् भन्ने चाहना उसैले पुरा गर्छ सबै चिज। सो
हजुर, thank you so much. हाम्रो टाइम पनि सकिएको छ र thank you so much र यहाँलाई यो गीतको लागि all the very best wishes.
है thank you very much भन्न चाहन्छु। तपाईँलाई पनि धेरै धन्यवाद, अनुपलाई पनि धेरै धेरै धन्यवाद। अस्ति झापा भेटाएको थियो, आज यहाँ भेटायो, आज Jhamsikhel. So thank you very much, thank you News Filmy, thank you.
Thank you so much.